दुर्गा प्रसाईजी चाहिँ एकदम निर्दोष हुनुहुन्छ।
उनीहरूले यो गरेको हो त दुर्गा प्रसाईलाई, उनीहरूले हालेको हो त, राप्रपाले हालेको त हो नि।
मध्याह्न 12 बजेतिर थुनछेक बहस सकिएको हो, आदेश आएको छैन। दुर्गा प्रसाईका समर्थकहरू पर्खिरहनु भएको छ। पानी पर्यो, हावाहुरी चल्यो, घाम थियो, त्यसलाई पनि सहँदै समर्थकहरू बसिरहनु भएको छ।
अस्ति माइती घरमा उतार्नु परेर सुत्ने हामी महिलाहरू नै होइन, दाइको रिहाईको लागि
बिना शर्त छुट्न पर्यो, कुनै धलौटी बिना छुट्न पर्यो।
उनीहरूले सही बोलिदिन्थ्यो भने आज अहिलेसम्म बस्नु पर्थ्यो।
र हामी जिल्ला अदालत बबरमहल अगाडि रहेका छौँ। बिहानैदेखि यहाँ घुइँचो लागिरहेको छ।
छुटेन भने देशमा हामी आगो बाल्छौँ। ल त्यही हो भन्न खोजेँ।
किन कमल थापा एक घन्टा बस्नु परेन, किन दुर्गा दाई आज 2.5 महिना बस्नु पर्यो?
के भन्नुहुन्छ तपाईँ?
कसको कारणले बस्नु पर्यो?
तपाईँले देखिरहनु भएको छ बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीको तैनात छ र समर्थकहरू केही पर हुनुहुन्छ। यहाँको बाटोको माहौल हामी देख्न सक्छौँ। अफिस समय सकिसकेको छ, साँझ परिसकेको छ। यो अवस्थामा अझैसम्म आदेश नआइरहँदाखेरि समर्थकहरू अझै पनि थकित हुनुहुन्न, कुरिरहनु भएको छ। अब यतापट्टि देख्न सक्नुहुन्छ आइल्यान्डमा पनि समर्थकहरू बसिरहनु भएको छ। बिहानैदेखि उहाँहरू बसिरहनु भएको छ, अझै आदेश आएको छैन। र दुर्गा प्रसाई आज छुट्छन् वा के गर्छन्, यो विषय धेरैको चासोको विषय बनेको छ।
त्यो चाहिँ म माथि पनि भन्न चाहन्छु, हाम्रो राज्यलाई पनि भन्न चाहन्छु, केही फरक पर्दैन दाइ। बाइज्जत रिजाइ हुनु भने हामी घर लगेर उहाँलाई स्वागत गरेर भित्र छिराउँछौँ। यदि आएन भने भोलिदेखि हामी आगो बाल्छौँ।
दुर्गा प्रसाई छुट्दै गर्दा फुल दिनको लागि वृद्ध वृद्धाहरू पनि हामी यहाँ देखिरहेका छौँ, उनका समर्थकहरू देखिरहेका छौँ। यदि दुर्गा प्रसाई छुटेनन्, पूर्वपक्षको लागि जाने आदेश आयो भने यो भिडले के गर्ला? प्रहरीलाई एउटा सतर्कता पनि बाँकी छ, प्रहरी आफैमा सतर्क पनि भइरहेको छ। केही समयपछि कस्तो अवस्था होला? डिएसपीको नेतृत्वमा यहाँ सिटी पुलिस लगायत नेपाल प्रहरीको टिम खटिरहेको छ। हामी यहाँको दृश्य देखाइरहेका छौँ। पहिले त तपाईँ एमाले हुनुहुन्थ्यो होइन र?
कसरी चिन्नुभयो मलाई?
ठ्याक्कै चिन्छु क्या म, होइन भन्नु त?
पहिला हो
कति सालदेखि कति भन्नु त?
त्यो त अब भुलियो।
जे होस् काङ्ग्रेसमा त जानु भएन कि भयो?
काङ्ग्रेसमा गइन, नगएको, माओवादी चाखियो।
माओवादी चाख्नुभयो? चाखियो। अनि
माओवादी खास उसलाई के अरे चाखेर भनेर त्यस्तो उ गरेर हिँडेको होइन, चाहिँ भोट चाहिँ दिएको, केही गर्छ कि 64 ल प्रचण्डले केही गर्छ कि भनेर।
भोट चाहिँ दियो एकचोटि, केही गर्छ कि 64मा होइन त? माओवादीको लहर आयो, केही गर्छ कि भन्ने आशा। हजुरको चाहिँ पृष्ठभूमि पहिले के काङ्ग्रेसमा भोट हालिदियो कि
म चाहिँ नि एमाले नै हो पहिला।
एमाले हो?
हजुर, अहिले एमालेदेखि अजुक्तै भइसक्यो मलाई पनि।
के घाँटी घाँटी आयो
घाँटी घाँटी अगा वाग्न लागिसकेँ।
किन?
धेरै चाहिँ नि राम्रो गरेर नि हेर्नुहोस्।
मैले ब्याङ्कलाई गएर अनुरोध गरेँ, कृषि ब्याङ्कलाई ऋण गरिदिनु, हामीलाई चाहिँ यो पऱ्यो भन्दा तँलाई माथिबाट आएको कुनै पनि हुँदैन, लिलाम हुन्छ, काला सूची आउँछ, तेरा 3 पुस्तासम्म छोराछोरीले पढ्न पाउँदैन। यो त लोकतन्त्र हो, गणतन्त्र होइन। दुर्गा प्रसाई आज नछुटे नि भोलि छुट्लान्, आशा पुरै छ र अवस्था र व्यवस्था परिवर्तन हो र हिन्दू राष्ट्र कायम भइकन हाम्रो चाहिँ राजनीति बचाएको दुर्गा प्रसाई एक थुनेन, अब लाखौँ दुर्गा प्रसाई निक्लेर यहाँ कार्यक्रम अगाडि बढ्छ।
नमस्कार, म कृष्ण कटेल। गत चैत्र 15 गते तिनकुनेमा भएको आन्दोलन, त्यसपछिको आगजनी, दुईजनाको ज्यान गयो, विभिन्न ठाउँमा लुटपाट पनि भयो। त्यो घटनामा पक्राउ परेका दुर्गा प्रसाई मात्रै होइन, झन्डै 2 दर्जन जति अझै थुनामा हुनुहुन्छ र उनीहरूमाथिको थुनछेक बहस सकिएको छ। आदेश आउँदैछ।
मेरो शर्मिला चालिसे, चितवन जिल्लाबाट। अब आदेश त अब सफाइ नै आउला भन्ने न्यायाधीशसँग हामीले अपेक्षा राखेका छौँ।
निर्दोष हुनुहुन्छ भन्ने आशा छ।
एकदम निर्दोषै हुनुहुन्छ उहाँ। के अरे नागरिक बचाउने मान्छे नागरिक मान्न त कहिले पनि सक्नुहुन्न, त्यो हुनै नसक्ने कुरा हो।
गाडी कुदाए पुलिसलाई भन्छन् नि फेरि।
होइन, त्यो कुदाउने नि त्यो अगाडि आऊ आऊ भनेर बोलाएको, कसैलाई त्यो मान्छे माने उहाँको मनस्थिति पनि होइन। यो कार्यक्रममा उहाँले बिथोल्न आफूले गरेको कार्यक्रमलाई कसरी बिथोल्नुहुन्छ उहाँले? 12:15 बजे हजुर हाम्रो असुर ग्यास, म स्टेजमै थिएँ, म स्टेजमै बसिरहेको छु, म नाच्दैछु राष्ट्रिय गानसँगै होइन,
ए भनेको अश्रु ग्यास हान्दाखेरि तपाईँ स्टेजमा हुनुहुन्थ्यो?
त्यो स्टेजमै थिएँ म नाच्दै थिएँ राष्ट्रिय गानसँगै, म नाच्दै थिएँ। मेरो लाइभ पनि आएको छ, मैले लाइभ आफै लाइभ पनि हाल्न लगाएको थिएँ मैले, बुझ्नुभयो? देश आगो बाल्छौँ हामी चितवन जिल्ला संयोजक म शर्मिला चालिसेको यो आग्रह छ कि यति सुनाइदिनुहोस्। दुर्गा दाइले हामी भुइँ मान्छेलाई बचाउनु भएको छ र उहाँले अझ पनि बचाउनको लागि हाम्रो लागि उहाँ जेलमा पर्नु भएको छ। हामी भुइँ मान्छे उहाँलाई सपोर्ट र साथ दिन हामी जिल्ला जिल्लाबाट यहाँ काठमाडौँ जिल्लामा हामी उपस्थित भएका छौँ।
मिठो परिवार 77 जिल्लामा छन् त हाम्रो अभियन्ता साथीहरू, भुइँ मान्छे पीडित, पेटभरि खान नपाउने बनाएको यो राज्यले, अनि उत्रिन परेन सडकमा।
हो, आज चाहिँ किन आउनुभयो त ल भन्नुहोस्।
आज पनि दुर्गा दाईको रिहाईको लागि 11 गतेदेखि छौँ भनौँ न, आजको कुरा नगर्नु के सर। 77 जिल्लामा छौँ कि अहिले त हामी त ठाउँ ठाउँबाट जिल्ला जिल्लाबाट 2 जना 5 जना भन्दा आएको छैन। 77 जिल्लाको मान्छे उत्र्यो भने काठमाडौँ भ्यालीले थेक्न सक्छ? जनता थेक्न सक्छ?
जनता त्यसै चुप्लाएर बस्दैन, आएको छैन कमी, सब आएर बसेका छौँ, काठमाडौँ सब घेरिएका छौँ हामीले।
जोसमा कमी आएको छैन।
लुटपाट कसले गर्यो एबिसिडी हामीलाई थाहा छैन, सन्चो फार्मेसी कसले के गर्यो त्यो पनि उहाँलाई थाहा छैन। हो, मान्छे मार्यो पुलिसको गोलीले मार्यो, त्यो राज्यसँग भन्नुहोस्, त्यो सोध्नुहोस्।
परिवर्तन गर्नलाई हाम्रो दुर्गा दाईको आज रिहाई भए पनि आन्दोलनै नभए पनि आन्दोलन भयो नि सडक, नभए नि सडक यिनीहरूले लगाएको हो नि त। यिनीहरूको अहिले कति वर्ष भयो यिनीहरू आन्दोलनमा उत्रिएको राप्रपा। तिन कुने घटनामा मान्छे कसका हुन्? सबै हाम्रा मान्छे हुन्। यहाँ त लडाइँ गर्न साँडे गोरु जुत्न झरी जुत्न पठाएको यो अहिलेको सरकारले।
भनेको पछिल्लो यो जुन राप्रपाहरूले आन्दोलन गरे, नमराज सुवेदीहरूले आन्दोलन गरे, यसमा तपाईँको सपोर्ट थिएन, साथ थिएन?
हामीसँग थिएन।
मेरो नाम चेतबहादुर सुनार।
अनि आज नि जिल्ला अदालतभित्र जो हुनुहुन्छ 30-32 जना होइन, त्यहाँ कोही आफन्त हुनुहुन्छ तपाईँको?
त्यही दुर्गा प्रसाई थुनिनु भएको छ भनेर आएको हो।
तपाईँको कोही छोरा नाति आफन्त आमा कोही छैन?
अरू छैनन्, कोही छैन, अरू छैन, कोही पनि छैन।
त्यहाँ पर्नुभएको छैन? नवलपरासीदेखि आउनुभयो,
नवलपरासीदेखि कर्सदेखि
कतिजना आउनुभएको छ?
एक गाडी भनौँ ल, कोही फर्किनु भयो, कोही हुनुहुन्छ, कोही मन्दिरमा त्यहाँ भात खाने।
कति वर्ष हुनुभयो तपाईँ?
म 6 साले हो कि कति वर्ष
6 साले है, भनेपछि 80 पुग्न लाग्नुभयो तपाईँ, 76 जति हुनुभयो, 75-76।
लाग्यो भयो, 76।
किन आउनुभयो त यहाँ भन्नुहोस् त?
अनि अब त्यही उहाँकै लागि, दुर्गा प्रसाईको लागि।
चैत्र 15 गतेको घटनाबाट त फेरि अनेक मुद्दा पनि लागेको छ, तपाईँहरूलाई पनि समाउला फेरि बुढेसकाल लागेको ज्यान छ, के भन्नुहुन्छ, किन आउनुभयो त, के हिम्मतले आउनुभयो
अनि हिक्मत त अब के अरे ल उहाँलाई यसरी राखेको, हामी उसमा थियौँ नारी बचाउ अभियानमा।
अभियानमा?
अनि त्यो एउटा मायाले पनि, अनि उहाँ चाहिँ उतातिर धेरै उतातिरको त्यही नवलपरासीहरू जिल्लातिर पनि धेरै माया गर्नुहुन्छ, आशा लाग्दो मान्छे।
आशा लाग्दो मान्छे लाग्यो।
अनि त्यहाँनिर खाना त्यही बागेश्वरी मन्दिरमा त्यहीँ भोज हुन्छ, त्यहीँ खाइन्छ, भोज अनि त्यहीँ पकाउँछन्।
अहिले कहाँ खाना खानुहुन्छ? बागेश्वरी रे भोज हुन्छ? ए कतिजनाले खानुहुन्छ त्यहाँ?
त्यहाँ हुन्छ के अरे 15-20 जना।
सुत्न अप्ठ्यारो छैन?
सुत्न हामी उता जान्छौँ गौशाला, गौशाला
गौशाला त होइन, धर्मशाला हो। धर्मशाला।
मेरो गणेश बहादुर छन्तेल,
कहाँदेखि आउनुभयो?
उहाँ
नवलपरासी, नवलपरासी भन्नाले नलपुर अहिले म 65 वर्ष हो।
हो है, कति वर्ष हुनुभयो तपाईँ चाहिँ? अब दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानमा हुनुहुन्छ हजुर पनि?
हजुर, म पनि त्यही नै हो।
हजुर पनि हुनुहुन्छ।
हजुर।
खोजराज बुढाथोकी हो, जिल्ला सिन्धुली हो। राजा ल्याउन जनतामुखी भएर राजा लिएर आएर सम्झ राजा सजिलैसित आउनुहुन्न। राजा हाम्रो सबै संविधान हाम्रो गरिब गुर्जा भुइँ मान्छेहरूको चाहिँ जस्तो बसेर छलफल गरेर राजा चित्त बुझ्यो भने राजा बस्नु, नभए बस्दैन। राजा पनि पहिला बसेका हुन्। अब अहिले यिनैले लुटेर राजा भएदेखि हामी सबै लुटेर खान पाउँछौँ भनेर उठेका पनि व्यक्ति छन्।
बस्यो अब।
तर हामीलाई
भनेको त के बुझियो भने तपाईँहरूसँग 3-4 जनासँग अहिले कुराकानी गऱ्यौँ, पृष्ठभूमि त गणतन्त्रै रहेछ फेरि। भनेको कम्युनिस्ट काङ्ग्रेसै हुनुहुन्थ्यो।
कृष्णभूमि गणतन्त्र भयो।
भनेको यस्तो हो, गणतन्त्रले पनि भने यस्तो डेलिभरी दिएको भए त तपाईँहरू जहाँ हो त्यहीँ बस्नुहुन्थ्यो नि त।
अहिले पनि सुधार हुन 20 लाखभन्दा उँधोको ऋण यो तिर्ने वातावरण यो सबै सुधार हो। प्रधानमन्त्री कुनै देश उनी चलाउन् न, भ्रष्टाचारीको पैसा थुनुन्, अपराधीले लगेर थुनुन्, कारवाही गर्नु, बल गरेर के गर्नु भने त्यो काम गर्नु, उनी नै चलाउनु। हामीले किन चाहेको छ? हामीले कुनै सरकार चलाउनु भएन। हामीले बाँच्ने वातावरण हाम्रो सबै दाजुभाइ दिदीबहिनी हाम्रो नेपालवासी हाम्रो हिन्दू धर्म कायम, हाम्रो संस्कृतिहरू सबै रहोस्, आफ्नो जात जाति कुनै नछुटे एक बसोस् न, उनीहरूले चलाउनु न, गणतन्त्रबाट चलाउनु।
मेरो नाम अस्तकी मन्सुर हो, म बारा जिल्ला कलैयाबाट।
भनेको दुर्गा प्रसाईको अभियानले गर्दाखेरि ब्याङ्कको ऋणहरूको जुन ब्याज प्रतिशत थियो त्यो घटेको छ अहिले त्यसो भए?
त्यो घटेछ सर, एउटा कुरा उहाँको अभियानले गर्दाखेरि ऋण घटेछ। अहिले ब्याङ्कले बोलाइरहेछ ऋण दिनको लागि, म 8%मा दिन्छु, 7%मा दिन्छु, त्यही ब्याङ्क 18% लिन्थ्यो, आज 8%मा छ, सुधार आएको छ सर।
त्यो चाहिँ केही सुधार हो भन्ने लाग्छ तपाईँलाई? ल धन्यवाद हजुरलाई, हस् धन्यवाद।
गणेश ताम्राकार,
हजुर तपाईँ चाहिँ यो अभियन्ता हुनुहुन्छ यहाँको अभियन्ता?
म सुदूरपश्चिमको संयोजक पनि हो, केन्द्रीय सदस्य पनि हो।
हजुर।
भन्नुहोस्।
अनि आज थुन्सेक बहस छ, न्यायालयले एउटा स्वतन्त्र न्याय आफ्नो सम्पादन गरिहाल्छ, तपाईँहरू किन सडकमा हुनुहुन्छ?
अब यो सडकमा आउने रहर त होइन, र अब देखादेखि त पत्रकारज्यू पनि हाम्रा छोरा जस्तै हुनुहुन्छ एजले गर्दा कि देश कसरी चलिरहेछ, कसरी चलाउँदैछन्, के गर्दैछ भन्ने सबैले मनमा त थाहा नै छ।
हजुर।
तपाईँ यदि देशको कुना कब्जामा जानुहुन्छ भने कसैको मुखबाट आउँदैन कि आजकलका दलहरू र आजको सरकारहरू राम्रो छ भन्ने कोही पनि भन्दैन। यहाँ के छ भने अहिले चाहिँ अनेक बहानामा, बैङ्कको बहानामा, सहकारीको बहानामा, लघुवित्तको बहानामा जनता लुटेर चिल्लागाडीमा बस्ने, अर्बौँ सम्पत्ति कमाउने अनि जनता जहाँसम्म दुःख दिने। र मैले देख्दाखेरि 2-3 वर्ष अगाडि जो कोरोना,
पृष्ठभूमि तपाईँहरूले जसरी महाअभियान गठन गर्नुभयो, सुरुवात गर्नुभयो होइन, त्यो छँदैछ, ब्याङ्क वित्तीय संस्था ऋणका कुराहरू छँदैछन्, त्यो छोडिदिनुहोस्। चैत्र 15 गते आउँ त त्यो घटना हेर्नुहोस् त।
सुन्नुहोस् अब त्यो आखिरी इस्यु त्यहाँबाट आउँछ क्या। र सुन्नुहोस्,
सुरुवातमा जनताले पत्याएका थिए, ओहो सरकारले चाहिँ प्रहरीले चाहिँ दमन गर्यो है, सुन्नु न, जनताहरूले भनेका थिए। तर जब भिडियो हेरेँ नि, त्यो राजाको ट्याटुवालाहरू होइन, युवाहरू आफैले चाहिँ आगो झोस्दै गरेको, त्यसले त फेरि जनताले पनि भनिरहेको छ ओहो गल्ती त रहेछ।
अब म त्यसको प्रश्न जवाब दिन्छु। र एक सानो कुरा, जब चाहिँ जनता एकदम व्याकुल भएर मर्नबटेमा एउटा संयोजक नाताले गाउँमा जानुहोस्, त्यहाँ जम्मै महिलाहरू घरमा थिए नाङ्गै, एउटा आमा छोराछोरीसँग कसरी बस्छ थाहा छ सबैलाई?
भनौँ न, एउटा चाहिँ एउटै पेटको लाएर बस्ने हुन्छ, किनकि छोराछोरी बस्छ त। मम्मी सर आयो भने सर ती दलीहरू आयो भनेपछि तिनले भाग्ने अवस्था देखेर दुर्गाजीले जो अभियान सुरु गर्यो झापाबाट, त्यहाँबाट बच्न र देशमा चाहिँ बुन्ने चाहिँ अलि अधिकार पाएर बसेका छन्। जो तिनकुने घटना भन्छ, म त्यो तिनकुनेमै थिएँ, त्यही मञ्चमा थिएँ। के त्यो दिनमा हामीले चाहिँ अभियन्ताहरूले असुर ग्यास ल्याएको थियो, उसले उही पनि डेढ स्क्वायर हामीले गोलीगट्ठा ल्याएको थियो, ढुङ्गामा हामीले लिएको थिएन। अहिलेको जो सरकार छ नि त्यसले एकदमै सुनिश्चित तरिकाले उहाँ चाहिँ ठुलो चाहिँ मास आउँदैछ,
होइन, अश्रु ग्यास प्रहरीले दमन गर्यो भने त सरकार भनेको त्यहाँ प्रहरी हो, प्रहरीलाई भन्न सकिन्थ्यो, हान्न सकिन्थ्यो होला। व्यक्तिको घर आगो लाउने, पत्रकारलाई जलाउने त त्यो भएन नि।
त्यो पनि भन्छु न पत्रकार चलाएको छ हाम्रो अभियन्ताले, त्यसमा जो चाहिँ आएका बिचौलियाहरू छन् नि तिनले सैन्य उनलाई पठाएर आगो पनि लाओ, तिनी मार पनि तिनीहरू आन्दोलनलाई भगाऊ, किनकि धेरै ठुलो मास आयो, त्यो मासले गर्दा चाहिँ अब सरकारलाई धक्का पर्छ भनेर मात्रै सुनिश्चित ढङ्गले गरेको हो त, हामीले गरेको त होइन नि।
त्यो दाबी त गरिहाल्नुहुन्छ तपाईँहरूले।
मजाले
सरकारले के दाबी गर्छ भने यो चाहिँ फलाना अभियन्ताहरू कमान्डर दुर्गा प्रसाई हो, प्रमाण यस्तो छ भनेर पेश गर्छ।
कसैले पनि विद्रोह जसले चाहिँ मन पराएर जसले देश लुटिरहेको छ नि उनले त राम्रो कहिले भन्छ त, जनता आएर विद्रोह गऱ्यो भन्छ, निगो गऱ्यो भन्छ, ताली पिट्न के हामीले सेवा देवा भनेर ताली पिट्ने हो, पर्यटनहरू ताली पिट्ने हो, के भने त चलाउनु राम्रो युवालाई रोजगार देऊ, युवालाई रोजगार देऊ, काम देऊ, व्यवस्था साथ देश चलाउन, हामी त जय जयकार गर्छौँ नि।
मेरो नाम चाहिँ बर्मबहादुर विश्वकर्मा, म सिन्धुलीबाट।
कहाँदेखि सर तपाईँ? है, तपाईँ अहिले यो अभियानमा हुनुहुन्छ?
हजुर, म यो अभियान सिन्धुली जिल्लाको संयोजक, यो अभियानमै छु
हजुर, अभियान सुरु भएको त 1-1.5 वर्ष कति भयो।
भयो।
पृष्ठभूमि के हो, कुन दलमा हुनुहुन्थ्यो तपाईँ?
म पृष्ठभूमि चाहिँ अब माओवादीमा थिएँ, नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी।
हजुर, हो, भनेको पुष्पकमल दाहाल नेतृत्वको कि मोहन वैद्य कि विप्लव कि?
त्यसमा चाहिँ
यहाँ त माओवादी टन्नै छन्।
पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा थियौँ।
हजुर,
त्यहाँबाट पछि यो जब चाहिँ संविधान सभाको चुनाव हुने बेला भएपछि हाम्रो संविधान सभाको चुनावमा चाहिँ नि भाग नलिने भन्ने एक पक्ष थियो, अर्को पक्ष चाहिँ अब यता पुष्पकमल दाहाल पक्षको चाहिँ संविधान सभाको भाग लिने भन्ने थियो।
हो,
त्यो हुँदाहुँदै पनि संविधान सभामा अब चाहिँ हाम्रो त्यहाँबाट सिपी गजुरेल उठ्नु भएको थियो।
ठिक छ। सिन्धुली एउटा माओवादीको एउटा आधार क्षेत्रमध्येको एउटा जिल्ला पनि हो होइन, त्यो छँदैछ। अर्को सत्तामा गइरहने पार्टी माओवादी केन्द्र होइन, सत्तामा भइरहने शक्तिशाली पार्टी छोडेर किन आउनुभयो त यहाँ भन्नुहोस् त?
उहाँहरूको जनतालाई माओवादी केन्द्र, माओवादी शक्तिशाली पार्टीको जनतालाई धेरै आश र भरोस थियो। उहाँहरूले देशमा परिवर्तन गर्नुहुन्छ, आम नेपाली भुइँ मान्छे, आम नेपाली जनतालाई सुख शान्ति दिनुहुन्छ, यो पार्टीले चाहिँ गर्छ। हिजो चाहिँ हतियार बोकेर 10 वर्ष जनयुद्ध गरे तापनि अब सबै त्यहाँ चाहिँ नि त्यतिखेर के भने 10 वर्ष जनयुद्ध गरे तापनि यसले यसैलाई चाहिँ यसले राम्रो गर्छ होला आश थियो।
भन्ने आश थियो, आश पुरा भएन।
त्यो नभएपछि अनिखेर त अब त्यो सत्तामा गइसकेपछि उहाँहरूले अर्कै बाटो पक्रिनु भयो। त्यो अर्कै बाटो पक्रिसकेपछि
अब अहिले तपाईँको उपस्थिति हामीले सरासर बुझ्दाखेरि जिल्ला अदालत अगाडिको उपस्थिति भनेको दुर्गा प्रसाई रिहा हुनुपर्छ है भनेर तपाईँ फुलमाला लाउन रेडी हुनुहुन्छ नि होइन?
हजुर एकदम रेडी छौँ। हो हो,
तपाईँको भनाइ त त्यो हो नि। तर तिनकुने घटना सम्झ्यौँ न, त्यो उहाँको मुद्दा पहिलेको जुन किसिमको माग राख्नुभएको छ, जनताको भुइँ मान्छेको माग भन्नुहुन्छ, त्यो थियो होला उदाहरणको लागि। तर तिनकुने घटनाको विषय हो नि त यो त।
यो
त्यहाँ त पत्रकार पनि मरे होइन, अर्को एकजना व्यक्ति पनि खस्नुभयो, त्यो खालको अवस्था आयो नि त।
तिनकुने घटनाको विषयमा चाहिँ हामी के भन्छौँ भनेदेखि पत्रकार एकजना चाहिँ अर्को व्यक्ति त्यहाँ चाहिँ बित्नु भएको छ, त्यसको सत्य तथ्य सम्मानित अदालतले त्यसको सत्य तथ्य छानबिन गरेर उहाँहरूमाथि दोषीमाथि कारवाही गरोस् भन्ने हामी विश्वास गरेका छौँ। किनभने यसमा हाम्रो कुनै पनि हाम्रो यो अभियानको हामीलाई हाम्रो अभियानबाट यो दुर्घटना भएको होइन भन्ने हामीलाई त्यो पनि पूर्ण विश्वास छ।
सुनवाई सकिएको 1.5-2 घन्टाको अवधिमा छौँ हामी, अझै आदेश आउन बाँकी छ। कतिको आशावादी हुनुहुन्छ?
एकदम हामी धेरै नै 100मा 100% आशावादी छौँ। यसमा हामी ढुक्क छौँ। हाम्रो सम्पूर्ण विभिन्न देशभरिका विभिन्न जिल्लाका साथीहरू पूर्ण आशावादी लिएर बस्नु भएको छ। हामी चाहिँ नि यो सम्मानित अदालतले उहाँहरूलाई यसको तथ्य
अदालतले रिहाई गर्ला अथवा धरोटीमा छोड्ला त्यो आफ्नो ठाउँमा छ होइन, त्यो गर्यो भने त फुलमाला लाउनुहुन्छ, गरेन भने के गर्ने?
गरेन भने पनि अब अझै पनि हामी आश गर्छौँ। अदालतले यसलाई सत्य तथ्य न्याय दिन्छ भन्ने आश गरेका छौँ। यदि गरेन, यदि उहाँहरूमाथि विभिन्न खालको आरोप लगाएर नभएको आरोप लगाएर उहाँहरूलाई चाहिँ नि जेलमा राख्ने, उहाँहरूलाई नछोड्ने गर्छ भने हामी यहाँ अहिले अब काठमाडौँमा होइन, विभिन्न जिल्लाबाट काठमाडौँमा हुने साथीहरू काठमाडौँबाट, र हामी विभिन्न जिल्लामा हुने साथीहरू विभिन्न जिल्लैमा फर्केर हामी त्यसको नयाँ आन्दोलनको सुरुवात गर्छौँ।
त्यो आन्दोलन भनेको के दुर्गा प्रसाई रिहाई अथवा भन्ने हुन्छ कि अथवा दुर्गा प्रसाईको ठाउँमा अर्को अभियन्ता खोजौँ, तपाईँ आफै दुर्गा प्रसाई भन्ने हो कि?
त्यो होइन, उहाँहरूको दुर्गा प्रसाईकै रिहा होस् भन्ने उसमा चाहिँ हामी आन्दोलन सुरुवात गर्छौँ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।